जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी जस्तै छुट्टी गएको हुन्छ साउदीबाट अथवा हामी नयाँ साउदीमा आउन खोजिरहेछौँ भने हाम्रो भिसाको डेट एक्सपायर र हाम्रो भिसा कहिलेसम्म छ भनेर हेर्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँले फेसबुकमा लाइक गर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्, ट्विटर छ भने ट्विटरमा फलो गर्नुहोस्। सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट आएर नयाँ नयाँ कुराहरू सुन्न र सिक्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँले ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि त्यहाँ गएर तपाईँले टाइप गर्नुपर्ने हुन्छ visa valid check Saudi Arabia भनेर। यस्तै गरेर तपाईँ यस्तै छुट्टी जानुभएको छ, तपाईँको पासपोर्टमा भिसाको डेट कहिलेसम्म छ भनेर हेर्नको लागि visa valid check Saudi Arabia भनेर तपाईँले टाइप गर्नुभयो भने गुगलमा गएर अनि तल तपाईँले त्यहाँ अरबीमा र इङ्ग्लिसमा हुन्छ धेरै भिसा भ्यालिड सर्भिस भन्ने हुन्छ, त्यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले यस्तो तरिकाको लोगो हुन्छ, यहाँ राम्रोसँग हेर्नुहोस्, मैले माउसले देखाइरहेको छु। यस्तो तरिकाको लोगो हुन्छ। मैले यहाँ पज गर्दै मेरो अहिले नेटको स्लोको कारणले मैले पज गर्दै देखाउँदै पज गर्दै देखाउँदै गरिरहेको छु। जस्तै अब यहाँ तपाईँले चोइस गर्नुपर्ने हुन्छ। अब यहाँ माथि अरबीमा यस्तो हुन्छ, साउदीको लोगो यस्तो हुन्छ। नयाँ साथीहरूलाई म जानकारी गराउँदै गएको छु। जस्तै नयाँ साथीहरूले भिसा पनि हेर्न सक्नुहुन्छ, यहाँ भिसा भ्यालिड भन्ने हुन्छ, यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। र तपाईँ यहाँ पुरानो मान्छे हुनुहुन्छ भने अकामा नम्बर, यहाँ अकामा भन्छ साउदीमा, अकामा नम्बर सेट गर्नुहोस्। र तपाईँ नयाँ हुनुहुन्छ भने भिसा नम्बर भन्ने भिसा तपाईँले सेट गर्नुहोस्, नयाँ पासवर्ड पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाईँले यहाँबाट आफ्नो सिलेक्ट गरेर तपाईँले आफ्नो डेटहरू हेर्न सक्नुहुन्छ। मेरो भिसाको डेट कहिले सकिने हो, मेरो कहिले हुने हो। जस्तै म अब यहाँ साउदी अरबमा छु, मेरो उसको पासपोर्टको भिसाको कहिले सकिँदैछ भने सबभन्दा पहिला माथि तपाईँले अकामा नम्बर भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यहाँपछि तपाईँले डेथ ओभर सिलेक्ट गर्नु, किनभने यो सजिलो हुन्छ तपाईँले त्यहाँ डेथ ओभर राख्नको लागि पनि। माथि जस्तै डेथ ओभर सिलेक्ट गर्नुभयो भने यहाँ मैले फेरि तपाईँलाई पज गरेँ, मेरो नेट अलि बिस्तारै बिस्तारै चलेको हुनाले फेरि तपाईँले यस्तो यस्तो गर्ने। यदि तपाईँले केही गर्नुपर्ने छैन अकामा एक्सपायर सर्भिस भने तपाईँले यहाँ सर्भिस पनि दिन सक्नुहुन्छ यहाँबाट, तपाईँ आफ्नो देशमा आफ्नो यसमा बसेर पनि। यहाँ जस्तै अनि अब तपाईँ जस्तै अब म भिसा देखाउँछु, जस्तै म अब नयाँ मान्छे हो, जस्तै म अब साउदीमा जान चाहन्छु भने मैले भिसा देखाउँछु। जस्तै मेरो भिसा कहिले कहिले सो भएको र कहिले चाहिँ मेरो भ्याइने हो भनेर यहाँ सबै डिटेल्समा म देखाउँछु तपाईँलाई। जस्तै यहाँ गएर हामीले के गर्नुपर्ने हुन्छ भने भिसा नम्बर सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि भिसा, अनि तपाईँले फेरि यता भिसा नम्बर सेलेक्ट गरिसकेपछि यता साइडमा भिसा आउँछ, भिसाको नम्बर हाल्नुपर्ने हुन्छ। म यहाँ नम्बर हेर्दै टाइप गरिरहेको छु। जस्तै भिसाको नम्बर छ, यस्तै तपाईँले टाइप गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँ छुट्टी जानुहुन्छ भने तपाईँ नि यहाँ अगर तपाईँ यहाँ आउन चाहनुहुन्छ, तपाईँले लामो समय बस्नुभयो भने आफैले हेरेर पनि तपाईँले यहाँ अकामा यता अकामा सेलेक्ट गर्नुपर्ने हुन्छ। यता गएर फेरि तपाईँले भिसा नम्बर, यता फेरि तपाईँले आफ्नो पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। यदि तपाईँले भिसाको नम्बर हेर्नुपर्ने छ भने भिसा नम्बर भनेर टाइप गर्नुहोस्, यता माथि फेरि पासपोर्टलाई हेर्नुहोस्, यसरी रिलिज हुन्छ। यहाँ तपाईँको डेट ओभरहरू सबै आउँछ त्यहाँ, तपाईँको नम्बरहरू त्यहाँ देख्नुभयो, तपाईँको कहिले सो भएको हो कहिले के, त्यस्तै तरिकाले तपाईँले आफ्नो यहाँ थाहा पाउन सक्नुहुन्छ। जस्तै म सर्च गर्दै देखाउँदै सर्च गर्दै देखाउँदै गरिरहेको छु। जस्तै यो धेरै लामो छैन भिडियो, एकदम छोटो भिडियो छ। त्यस्तै यहाँ तपाईँले गुगलमा गएर टाइप गर्नुपर्ने हुन्छ Saudi Arabia how to check भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। युट्युबमा गएर, गुगलबाट पनि सक्नुहुन्छ, how to check Saudi visa valid online भनेर पनि टाइप गर्न सक्नुहुन्छ। धेरै तरिका छ खोज्ने तरिकाहरू। फेरि यहाँ जस्तै साउदीमा आउने नयाँ साथीहरूलाई पनि म यो जानकारी गराइरहेको छु। यस्तै तपाईँले यो हेरेर केही जानकारी प्राप्त गर्नु होला भन्ने म ठुलो आशा राख्दछु। अब यस्तै यस्तै गरी तपाईँले म साउदी अरेबियामा जानकारी भएको म यहाँ देखाइरहेको हो। तपाईँले म अरू अरू भिडियो नै यस्तै जानकारी लिएर म देखाउने छु। र तपाईँले फेसबुकमा गएर लाइक गर्नुपर्ने हुन्छ, युट्युबमा गएर सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ गर्नु भने मैले नयाँ नयाँ भिडियोहरू हालिरहेको हुन्छु, तपाईँले नयाँ नोटिफिकेसनको द्वारा इमेलद्वाराबाट आएर हेर्न सक्नुहुन्छ।
र तपाईले भिडियो हेरेर कस्तो लाग्यो तपाईले लास्टमा गएर कमेन्ट तल बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। मेरो भिडियो यदि तपाईलाई मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ र साथीभाइहरूसँग पनि तपाईले सेयर गरेर नयाँ नयाँ कुराहरू साथीभाइहरूलाई पनि सिकाउन सक्नुहुन्छ र आफै पनि सिक्न सक्नुहुन्छ। हस्, धन्यवाद, शुभ दिन।